दर्शकबिन, आज म तपाईलाई छुट्टै तथा रोमान्टिक न्युज लिएर आएको छु, जुन न्युजबाट तपाईले नयाँ नयाँ जानकारी तथा मनोवैज्ञानिक विषयहरू सुन्न पाउनुहुनेछ। तपाईले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्त्यमा आफ्नो प्रतिक्रिया पनि राख्न नभुल्नुहोला। दर्शकबिन, यति बेला नेपालका नेपालीहरूले आत्मसम्मान गरेका राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूको विषयमा केही जानकारी दिनेछु। समयमा आएर राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूले आफ्नो आफ्नो क्षेत्रबाट गीत सङ्गीत अगाडि बढाउनको लागि योगदान दिइरहेका छन्। दर्शकबिन, सो योगदानमा दिएका विषयले सामाजिक सञ्जाल तथा नेपालीमा एकदम चेतना आएको पनि देखिन्छ। नेपालीले सम्मान गरेका कलाकारहरू जस्तै पशुपति शर्मा, बिष्णु माझी, त्यस्तै तेजस रेग्मी, नमराज पाण्डे, विनोद पाण्डे, पुष्कल शर्मा, दुर्गेश थापा, बसन्त थापा लगायत धेरै कलाकारहरू हुनुहुन्छ। सबै कलाकारहरूको नाम लिन म यहाँ नसके तापनि उहाँसँग क्षमा प्राप्ति गर्न चाहन्छु। पछाडि भिडियो बनाउनेछु, तपाईँको प्रतिक्रिया अनुसार बनाउनेछु। दर्शकबिन, पछिल्लो समयमा आएर जुन पशुपति शर्माले निकालेको गीत लुट कान्छा लुट गीतले नेपालीको मन जितेको थियो, जुन गीत सामाजिक सन्दर्भमा जोडिएको भन्दै नेपालीले साथ दिएका थिए, जुन गीत एकदम विवादमा परेको थियो। पशुपति शर्माले आफ्नो युट्युब च्यानलबाट पनि एकदम छिटो हटाएका थिए, तर किन हटाए, कसरी हटाए भन्ने विषय पनि बाहिर केही खुलासा पनि आएको थियो, जुन खुलासामा फोन आएको र धम्की आएको भन्ने खुलासा पनि विभिन्न मिडियामा पनि आउने गर्दथ्यो। ठिकै छ, फेरि पछिल्लो समयमा अर्को गीत लिएर आएका छन्, जतानी चोर भन्ने लुट कान्छा लुट 2 बनाएर पशुपति शर्माले आफ्नो क्षेत्रबाट देशलाई दिनुपर्ने योगदान सङ्गीत मार्फतबाट दिएका छन् र यसलाई नेपालीले पक्कै पनि बुझ्नुहुन्छ भन्ने पनि लागिरहेको छ। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ बसन्त थापा। यति बेला बसन्त थापा आफ्नो सङ्गीत क्षेत्रमा रमाउँदै सङ्गीतलाई अगाडि बढाउन एकदम सहयोग गर्नुभएको छ। यस्ता राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूलाई हामी नागरिकहरूको पनि एकदम सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी बसन्त थापाले एकदम पछिल्लो समयमा निकालेको सालको पात टपरी भन्ने गीत नेपालीले एकदम मनोरञ्जन लिएका थिए र मनोरञ्जन सँगसँगै बसन्त थापालाई कुलेन्द्र विकलाई पनि सम्मान गरेका थिए। सो गीतमा एकदम सुमधुर आवाजकै धनी बिष्णु माझीले आफ्नो आवाज दिएकी थिइन् भने सालको पात टपरी सामाजिक सञ्जाल तथा नेपालीको मन मनमा बस्न सफल भएको थियो। त्यसैगरी अर्को सम्मानित राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूको नाम लिन चाहन्छु। त्यसैगरी तेजस रेग्मी। तेजस रेग्मीले पनि आफ्नो क्षेत्रबाट गीत सङ्गीत अगाडि बढाउनको लागि योगदान दिइरहनु भएको छ। उहाँले निकालेको गीतहरू पनि यति बेला सामाजिक सञ्जाल तथा नेपालीले आत्मसात गर्दै रमाइलो लिइरहेका छन् र तेजस रेग्मीलाई पनि एकदम सम्मान नेपालीले गरेका छन्। त्यसैगरी नमराज पाण्डे हुनुहुन्छ। नमराज पाण्डेले पनि पछिल्लो समयमा आएर टेली किसिमका पाराका गीतहरू नेपालीलाई मनोरञ्जनको लागि दिँदै आउनुभएको छ, जुन गीत नेपालीले आफ्नो आत्मसात गर्दै सम्मान गरेका पनि छन्। दर्शकबिन, जुन नेपालीको माझमा आएको थियो सो गीत लयो ड्राइभरले, दर्शकबिन यो लयो ड्राइभरले पनि एकदम नेपालीको मनमा स्थान पाएको थियो। त्यसैगरी अर्को व्यक्ति हुनुहुन्छ विनोद पाण्डे। दर्शकबिन, पछिल्लो समयमा जुन विनोद पाण्डेले निकाल्नु भएको तीजको भाका थियो गर्भपतन, त्यो गर्भपतन एकदम नेपालीले आफ्नो मनमा स्थान दिएका थिए र सो गीत सुन्दै रमाइरहेका पनि थिए। दर्शकबिन, आजको विषय एकदमै लामो हुन्छ जस्तो लाग्छ, यसलाई लामो नगराइकन केही छोटो बनाएर तपाईलाई मनोरञ्जन दिन थालेको छु। जुन भिडियोमा ल्याउन नसकेका नेपाली राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूको नाम ल्याउन नसकेकोमा सबैसँग क्षमा प्राप्ति छु। आउने भिडियोहरूमा तपाईँ सम्पूर्ण नेपाली ख्याति प्राप्त कलाकारहरूको विषयमा म एकमुष्ट न्युज बनाउनेछु र तपाईँको प्रतिक्रिया अनुसार न्युज बनाउनेछु। जति पनि नेपाली ख्याति प्राप्त कलाकारहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट नेपालीलाई दिएको मनोरञ्जन र सङ्गीत क्षेत्रलाई दिएको योगदान सबैले सम्मान गरेका छन्। नेपाली संस्कृति जोगाउनुपर्छ र नेपाली संस्कृतिको जगेर्ना सँगसँगै नेपालीलाई मनोरञ्जन पनि दिनुपर्छ भन्ने उद्देश्यले लिएर हिँडिरहेका राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूलाई म सम्मान सहित पनि यस भिडियोमा नाम छुटेका कलाकारहरू हुनुहुन्छ उनीहरूको पक्कै पनि म पछिल्लो समयमा एउटा भिडियो एकमुष्ट बनाउनेछु, तपाईलाई सबैको जानकारी पनि दिनेछु। दर्शकबिन, दुर्गेश थापाले पनि आफ्नो क्षेत्रबाट नेपालीलाई मनोरञ्जन दिँदै आएका छन्, जुन मनोरञ्जनमा नेपालीले सम्मान गर्दै दुर्गेश थापालाई, जुन दुर्गेश थापाले पछिल्लो समयमा निकालेका थिए, हामी पनि नाच्नुपर्छ बिच बिचमा नेपालीको माझमा आएको थियो।
तीजको बाकामा एकदमै तीजमा मनोरञ्जन लिएका थिए। दुर्गेश थापाले पनि आफ्नो क्षेत्रबाट सङ्गीत क्षेत्रलाई दिएको योगदान र नेपालीलाई दिएको मनोरञ्जन नेपालीले आत्मसात गरेका छन्। उनीहरूले दिएको सङ्गीत क्षेत्रलाई उनीहरूले दिएको योगदान र नेपालीलाई दिएको मनोरञ्जन के कस्ता विषयहरू उठिरहेका छन् तपाईँलाई सदाबार देखाउँदै आउनेछु। तपाईँले हाम्रो हौसला बढाइदिनु हुन आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।